Hello, good morning everyone. म कुमारी थापा दीपिका ब्लगमा आज म बोल्दैछु पूर्णिमा दिदीको तर्फबाट। आज हामी जगन्नाथपुरीको दर्शन अब निस्किए, ढिलो पनि भयो। राति भनेको थिएँ आज बिहान जान्छु भनेर, तर अब निस्किन्छु। अब उतातिर गएर उताको ब्लग हजुरहरू हेरिदिनु होला। अनि आजको दिनभरिको कार्यक्रमहरू हजुरहरूसित सेयर गर्नुहुन्छ पूर्णिमा दिदीले। कस्तो लाग्छ के लाग्छ कमेन्ट गरेर बताइदिनु होला। जय माता दी,
जय माता दी, जय श्री हरि।
जय श्री हरि।
होइन, हामी चाहिँ यहाँदेखि रस्तादेखि निकल्दैछौँ। अब अहिले यहाँदेखि हामी चाहिँ उहाँदेखि गाडी पक्र्ने हो। र बाहिर निक्लेको त फेरि के हो, घामले त चरक्कै लाग्यो क्या हो नि।
कति मोटो कुन छ?
त्यही त कपडा लगाएर ला कसरी जाने, यहाँ पानी छ।
यता यता दायाँ भन्छ
कहाँ हो थाहा छैन। यतादेखि हो त, हिजो त सबैले यतैदेखि निक्लेको थियो त।
यता पनि छ। यसरी जाँदाखेरि दायाँ साइड भन्थ्यो।
थाहा छैन त्यो त मलाई।
यता हो, यता। हामी आएको यतापट्टि, यतापट्टि हो।
हाँ
हाइवे त यतै हो नि।
होइन, हामी यतादेखि कहाँ आएको? यतादेखि आएको हो।
घुम्नु त
तिमीले बाटो भुल्छौ न के हो?
मैले त बाटो मलाई त के छेमान्नु
हिजो पनि त मैले तिमीलाई यतादेखि आऊ भन्दाखेरि तिमीले होइन होइन यता हो भन्यौ नि। त्यहाँदेखि त हामी त्यहाँ रस्ता भुलेको त।
बाटो मैले छेमान्न। तर
त्यसो त अब कसरी जाने?
कसरी निस्क्यो पानी? ऊ बान्दर
ओ my God, अबे बान्दर हत्तेरिका हो।
गर्दलाई फेरि
तर्सियो, मै तर्सिएँ नि।
के को पानी हो है?
के कहाँदेखि आयो हो? के गर्ने अब, टेक्नै पर्यो। यहाँ त यस्तो छ पानी, पानी परेको थियो होला नि राति, राति पानी परेको थियो होला नि।
ओ मन्दिर जानेको रास्ता कहाँ छ?
मंदिर, जगन्नाथ मंदिर।
जगन्नाथ मन्दिर
ये यहाँ से जाइएगा, सामने में मेन रोड आएगा। ऑटो वाला 120 रुपये लगेगा,
भयो। यस्तोमा त यहाँ त के ब्लग लिने, यहाँ
मतलब एक ऑटो में वो चार्ज जो है।
ब्लग लिनु पनि कठिन नै छ।
150 रुपये, 150। मंदिर तो 150 रुपये बड़ा, आप एक आदमी जाइए, चार आदमी जाइए।
100 रुपियाँ 150 त धेरै भयो नि त नि।
100 यहाँ के बिक्री गरेको रहेछ यहाँ त?
ओ दही बडा।
हाँ खाएंगे जाएंगे, जाने खाएर दही बडा, दही बडा
इटली।
सही छ। कसरी भनेर भयो
भयो त। जोरसित दबाउनु भन्छ नि त, त्यो लङ प्रेस गर्नु भन्थ्यो।
साथी। हामी चाहिँ अब हिँड्दैछौँ, यहाँ टमटम खोज्दैछु। होटलदेखि हामी बाहिर निक्लिए, जाँदैछु र घाम चाहिँ ठिकैको लागेछ। सायद अब दिनमा चाहिँ टन्टपरी घाम लाग्छ होला। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ जग्गा, राम्रो लाग्ने रहेछ, अनौठो अनि कहाँ छु जस्तो लाग्ने कि। मन्दिर जाँदैछु अब अटोमा चढेर हामी हिँड्दैछु, जाँदैछु, हिँड्दैछु र जाँदैछु। भन न, बोल न।
हामी मन्दिर जाँदैछौँ अहिले अटोमा बसेँ। यहाँदेखि एकजनाको सेयरिङमा 30 रुपियाँ गरेर उतारिदिने रहेछ कि त्यहाँबाट त फेरि पुरा आफ्नै दुईवटा खुट्टा अटो, त्यही अटोले हिँडेर फेरि हिँड्नुपर्ने।
र हामी चाहिँ अब मन्दिरको सामुन्ने पुग्नु लागिसकेछौँ। हजुरहरूलाई अब हामीले एन्ट्रेन्स त उतै छ, लेकिन यहीँ सामनेदेखि म हजुरहरूलाई पुरै मन्दिरको भ्युजहरू पुरै देखान्छु,
एन्ट्रेन्स त्यहाँ छ।
त्यो देखान्छु र हजुरहरूले पनि दर्शन गर्नुहोस्। मन्दिरको सामुन्ने पुग्नु लागिसक्यौँ र हजुरहरूलाई सामने गएर चाहिँ मन्दिरको भ्यू देखाउनेछु र हजुरहरूले पनि फेरि दर्शन यहीँदेखि दर्शन गरिदिनु हो।
साइड जाओगे VIP? अभी 4 घंटा 5 घंटा बंद है।
हामीले यहाँ टिका लगायौँ भर्खर जय श्री कृष्णको।
नेपाल नेपाल।
आसाम जी, हम लोग आसाम का है। फोटो लिँदैछु दर्शकवृन्दहरू, हजुरहरूले दर्शन गर्नुहोस् यहाँदेखि। अहिले यो 2 बजीको आफ्टरनुन भइरहेको छ, बहुत धेरै घाम चर्केछ, खाली खुट्टा हिँड्दाखेरि पनि पोल्छ, उफ्री उफ्री हिँड्नु परेछ। र यहाँ चाहिँ अहिले बिहान त खाली थियो, अहिले यहाँ यस्तो भएको छ भिडभाड। अब हामी चाहिँ घरमा फर्किँदैछु दर्शन गरेर, त्यहाँदेखि चाहिँ हामी आज चाहिँ बस्ने र भोलि चाहिँ हामी फ्लाइट पक्रेर जाने हो। यो भ्यू चाहिँ हामी बसेको होटलको अपोजिटमा हो। कस्तो कुल छ हेर्नुहोस् न,
साँझको सन्ध्या बत्ती भइसक्यो, कति राम्रो।
यहाँ फुलहरू लगाएको छ, पदिनाको बोट पनि यहाँ लगाएको रहेछ, तुलसीको बोट, साँझको बाती पनि जलाइसकेछ दिया।
माधव भन्नेको कस्तो राम्रो भएको यो नि स्नेक प्लान्ट, स्पाइडर प्लान्ट।
चलो अब चाहिँ हामी उता बिचमा जाँदैछौँ। कहाँ जाँदैछ?
बिच जाने र जाऊँ एकछिन।
चल जाऊँ न त। लो गाइजहरू, मलाई चाहिँ कुमारीले गाइज भन्नु भन है त्यहाँ भनेर मैले यहाँ चाहिँ हामी बिचमा आएको छौँ। अब हामी दर्शन गरेर त आज भ्यायौँ र बिचमा आएर कुमारी चाहिँ उता आगे आगे जाँदैछ, म चाहिँ यहाँ पछि पछि र हिँड्दैछौँ हामी बिचमा। कुमारी चाहिँ उता आगे गएको छ। यहाँ मान्छेहरू आछ, दोकानहरू राखेको छ, माछाहरू पनि बिक्री गरेको छ। के रहेछ त्यो फिस चाहिँ? कुमारी यहाँ आउन, यो चाहिँ के रहेछ? आऊ त यहाँ आउन हेरौँ न, यहाँ आउन हेरौँ न, यो के रहेछ, के माछा? ओ यो क्र्याब, ये क्या है? क्र्याब। ओ अच्छा, यो यहाँ क्र्याब, यो पनि क्र्याब देखान्छु यहाँ। यो टुना फिस हो न के हो? ये क्या फिस है? ये फिस टुना। उधर में चार बोला था। वाओ, समुद्रको बिचको चिसो हावा, चिसो चिसो हावा, मिठो हावा, चिसो हावा, मिठो हावा खाँदै हामी चाहिँ यहाँ हिँड्दैछु। अब यो कुमारी चाहिँ कहाँ गयो? भर्खरको भर्खर किन अघि नै हामी मन्दिरमा छुटेको थिएँ र अहिले मन्दिरमा अहिले पनि फेरि छुटेछ। कहाँ गयो थाहा छैन यो कुमारी। सवारी कितना भाइ?
100 रुपये दे दीजिए।
कहाँ तक होगा सवारी?
एक राउंड जाना आना 600 मीटर।
नाइट भ्यू बिचको। हामी अब फर्किँदैछौँ, साँझ भयो, राति भयो, त्यही कारणले गर्दाखेरि अब हामी यहाँ बस्दैनौँ, हामी फर्किँदैछौँ, घरमा पुग्छौँ अब एकछिनमा।
इसको पहचान करके तो क्या जाएगा।
यो चाहिँ क्र्याब, यो चाहिँ टुना फिस, टुना फिस।
मछली टूना
यहाँ कस्तो मजाले फ्रेस माछा बिक्री गर्ने रहेछ, जो मैले अघि नैको अगाडि देखाएको थिएँ। अन्त त्यो माछा चाहिँ फ्राई गरेर तातो तातो यिनीहरूले दिने रहेछ।
बना के देगा।
अनि यहाँ चाहिँ मोती बिक्री गर्नु आएछ।
450।
कुमारीले मोती किन्नु खोजेछ ऊ,
बहुत सस्ता बात है यार, घर जाने का टाइम बहुत सस्ता में बता दो।
लिइहाल है, नत्र ठन्डा हुन्छ ऊ।